सुट गर्दा गर्दै मलाई सास फेर्नै गाह्रो भयो क्या।
सुट गर्दा गर्दै मलाई सास फेर्नै गाह्रो भयो क्या।
सुट गर्दा गर्दै मलाई सास फेर्नै गाह्रो भयो क्या।
टेन्सन भएको थियो नि एकदमै। एक दिन अगाडि चाहिँ हामीहरू डुब्ने सिनहरू थियो, अनि त्यसबाट अलिकति मलाई पनि ज्वरो आइरहेको थियो, मैले पनि भनेको थिएँ मलाई ज्वरो आएको छ, उसलाई पनि हल्का चाहिँ बिमारी छ, तर त्यस्तो भएको थिएन कि हामीलाई।
त्यसपछि त विष्णु दाईले बोकेर हस्पिटल लगेर स्लाइन चढाएर औषधि खाएपछि चाहिँ नि अलिक निको भयो, कति 4-5 घन्टापछि है।
मन्ने बुनु पानी ल्याऊ
त्यस्तो जाँदैन।
हलाउनुहुन्न,
चाहिँ कहिलेकाहीँ नोटिस गर्छु, तर त्यस्तो धेरै हुँदैन। यस्तो यो चाहिँ कहिलेकाहीँ चाहिँ आउँछ।
हामीलाई जस धेरै नै मन पराउनुहुन्छ, हाम्रो केमिस्ट्री मनपर्छ भन्नुहुन्छ होइन। अब हामी त अब हुन्छ नि डान्स पार्टनर पनि हो होइन, अनि जस
लाइफ पार्टनरै बन्न सकिन्छ।
त्यो पछिको कुरो हो।
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सँगी हो कस्तो देखियो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। साथमा छु म श्याम हरि शिवभक्ति। आज म तीनजना व्यक्तित्वसँग कुराकानी गर्दैछु र उहाँहरू फरक फरक सेक्टरको, तर उहाँहरू तीनजनालाई कम्बिनेसन गर्दाखेरि चाहिँ गीतकै कुरा आउँछ। खास गरिकन पछिल्लो समय म्युजिक भिडियोहरू हेर्ने हो भने तपाईँहरूले अत्याधिक उहाँहरूलाई पाउनुहुन्छ। अब सर्ट मुभी पनि अथवा सिरियल पनि हेर्नुहुन्छ भने त्यहाँ पनि पाउनुहुन्छ। कार्टुन क्रु एकदमै चलेको यो क्रु हो र खास गरिकन धेरै म्युजिक भिडियोहरूमा चाहिँ नयाँ नयाँ यो भनौँ न एक प्रकारको स्टेपहरू पनि, अब कभर डान्सको कुरा के गरौँ, कभर डान्समा पनि उत्तिकै प्रखर र आफ्नै सिर्जनाहरूमा पनि अहिले पछिल्लो समय अब्बल साबित भइसक्नु भएको छ। कार्टुन क्रुका टिम मसँग हुनुहुन्छ दुईजना, त्यसो त टिम भन्न साथ धेरै त्यहाँ अन्य सदस्य पनि जोडिनुहुन्छ, तर आज दुईजना लिड व्यक्तित्व हुनुहुन्छ र एकजना गायिका हुनुहुन्छ जो पछिल्लो समय आफ्नो स्वरका कारण धेरै दर्शक श्रोतामा चिनिँदै आउनु भएको छ। गायिका स्मिता दाहाल जो प्रचण्डको नातिनीको हिसाबले चिनिनुहुन्छ, तर म उहाँलाई गायिकाकै रूपमा चिनाउन चाहन्छु। कुनै व्यक्तिको विशेषणले भन्दा पनि उहाँ आफ्नो स्वरले चिनिनुहुन्छ, त्यो भए हिसाबले उहाँ गायिका हुनुहुन्छ। बिचमा हुनुहुन्छ सरोज अधिकारी जो कार्टुन क्रुलाई लिड गर्नुहुन्छ र यता हुनुहुन्छ आश्मा विश्वकर्मा, आज अलिकति बिरामी हुनुहुन्छ, त्यो भएको हिसाबले आज कुराकानी केही यो सुटिङसँग रिलेटेड र बिरामी हुँदाहुँदै पनि अन्तर्वार्तामा प्रस्तुत गर्दैछु। उहाँलाई सन्चो गराउने टाइपकै क्वेसन म सोध्ने भएको छु। आउनु सुरुवातमा स्वागत गर्छु तिनै व्यक्तित्वलाई, स्वागत छ।
Thank you so much.
Thank you so much.
Thank you.
अब सरोजी, आश्मा चाहिँ बिरामी हुनुहुन्छ, तपाईँ पनि चिन्तितै हुनुहुन्छ नि?
चिन्तितै छु, अब भन्नाले रेस्ट गर्नुपर्ने थियो,
यो जबरजस्ती अन्तर्वार्ता कसले गर्न लगाइरहेछ क्या तपाईँहरूलाई?
जबरजस्ती त होइन, अब एउटा अब भिडियो गरेपछि त त्यो हाम्रो नि कर्तव्य हुन्छ कि अब गीतको हल्का प्रमोसन गर्नुपर्छ होइन। जे भए पनि अब एउटा प्रड्युसरको लगानी पनि गइरहेको हुन्छ, सिङ्गरको मेहनत हुन्छ, हाम्रो मात्र होइन त्यो एउटा टिम, अब हामी देखिने पो हामी हो त, एउटा टिमले काम गरिरहेको हुन्छ, उहाँहरूलाई रिप्रेजेन्ट गर्दैछौँ नि त, सो हाम्रो नि कर्तव्य हो भनौँ।
हो, आश्मा चाहिँ के के भएको छ अहिले तपाईँलाई?
अहिले टाउको दुखेको छ, आँखा दुखेको छ, रिङ्गटा लागेको छ यहाँ दुखेको छ, तर ठिक छ, सन्चो छु।
अलि बोली पनि दबिएर आएको छ, आवाजमा पनि अलिकति रुजेको हो पानीमा धेरै?
हजुर, हामी पानीमा धेरै रुज्यौँ, 2 दिन है, 2 दिन रुजेर चाहिँ सुटिङ कम्प्लिट भयो।
र दर्शकहरूलाई भनिदिउँ, उहाँहरू पानीमा रुजेको चाहिँ यो श्रावण महिना पानी पर्छ, यो पानीमा रुज्नु भयो होइन, यो चाहिँ सुटिङ सेटमा रुज्नु भयो हो र त्यो पनि करिबन 23 घन्टा हो, 23 घन्टा भन्ने मैले जानकारी पाएको छु।
हजुर,
अब यो 23 घन्टा यो आफैमा लामो, यो यत्रो रुज्नुपर्छ र भने 5 मिनटको भिडियोको लागि त्यत्रो टेक लिएको हो कि अथवा रुज्नै पर्ने सिन हो कि 23 घन्टा के हो खास?
रुज्नै पर्ने सिन, पानी पर्दा पर्दै नाच्ने चाहिँ कन्सेप्ट बनाउनु भएको छ हाम्रो विक्रम सवार दाइले होइन, अनि त्यही भएर त्यही रुज्यो। रमाइलो पनि लाग्छ मलाई त पानीमा रुज्नु।
सोच्दा पछि हामीलाई त्यही अब जति घन्टा हामी काम गरे पनि पछि भिडियो हेर्ने बेला एउटा मनमा खुसी हुन्छ नि, 3 मिनटमा सिद्धिन्छ, तर त्यो 3 मिनटले पनि ओहो हाम्रो यत्रो मेहनत थियो है भन्ने लाग्छ नि त। त्यही हो, त्यही हामी आर्टिस्टहरूलाई त्यही त हो नि, आफूले काम गरेकोबाट खुसी लिने त हो नि हामीले।
अवश्य पनि। र आदरणीय दर्शक महानुभावहरू, अहिले जुन रुजेको हामी कुराकानी गर्दैछौँ, सोही गीतमा आवाज भन्ने गायिका स्मिता दाहाल, साथमा मेल भोकल सरोज ओलीको रहेको छ, राजन राज शिवाकोटीको, ए सरी राजन राज शिवाकोटीको मेन भोकल हो भने हाम्रो दिनेश थपलियाको शब्द छ। सरोज ओलीको चाहिँ डाइरेक्सन मात्रै छ, म झुकिएछु, डाइरेक्सन मात्र उहाँको होइन, प्रडक्सन पनि हेर्नु भएको छ होइन, डाइरेक्सन
डाइरेक्सन र कोरियोग्राफी चाहिँ
विक्रम सुवारको। ओके, स्मिताबाट जान्न चाहन्छु, अब यो तपाईँले अस्ति भर्खरै एउटा ठुलो कार्यक्रम गरेर एउटा गीत रिलिज गर्नुभएको थियो, फेरि अर्को अहिले भोकल भर्नु भएको छ, यो गीत कस्तो बनेको छ त्यहाँबाट जाउँ न।
यो गीत चाहिँ अलिक लोक फ्लेभर छ यो गीतमा चाहिँ, जुन चाहिँ I think सानो बच्चादेखि बुढो सम्मको एजलाई चाहिँ भन्छ नि अट्र्याक्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ यो गीतले। त्यही भएर होप छ एकदमै राम्रो हुन्छ भन्ने। हजुर।
सरोजी, अब तपाईँले पछिल्लो समय डाइरेक्सन गरेका अथवा तपाईँ नाचेका गीतहरू यसो हेर्ने हो भने ट्रेन्डिङमा पनि परेको, अत्याधिक भ्युज भएको हामी पाउन सक्छौँ। अब कतिपय त तपाईँ आफ्नै च्यानलबाट नै राखिरहनु भएको छ होइन, र अन्य बाहिर गर्दाखेरि पनि तपाईँका गीतहरूले एक प्रकारको मार्केटमा तहल्कै पिटेका छन्। यो पटक के छ, यो गीतमा केही नयाँपन हामीले पाउन सक्छौँ? अब तपाईँहरूको टिमबाट अलिक बढी अपेक्षा गर्न थालिएको छ पछिल्लो समय चाहिँ।
हजुर, अहिले यस्तो नै भइरहेछ, अब धेरै डान्स ग्रुपहरू छन् होइन, अब रोजगार पाएको छ भनौँ न होइन सबैजनाले अहिले। अनि अब डान्स भिडियो अलिकति चाहिँ खसेको चाहिँ छ पहिलाभन्दा चाहिँ मार्केटमा भन्दा। यो एक वर्षको अन्तरालमा हेऱ्यो भने एक वर्ष अगाडि धेरै नै जान्थ्यो भ्युजहरू, हामीहरूको मात्र नभएर सबै डान्स ग्रुपको जान्थ्यो। अहिले सबैको अलिक घटेछ क्या, किनभने सायद अब केही नयाँ अब म्युजिकको टेस्ट नआएर पनि हुनसक्छ होइन। अब सबैले अब भिडियोको मात्र कुरो गर्नुहुन्छ तर म्युजिकमा पनि एउटा फरक हुन्छ नि त, म्युजिकको टेस्टहरू हुनसक्छ। त्यही भएर हामीले पनि अलिकति टेस्टहरू चेन्ज गरिरहेछौँ, कसरी हामीले दर्शकहरूमा अझै राम्रो कुरोहरू लिएर आउँछौँ भनेर। सो यो गीत चाहिँ अब गीत पनि यत्तिकै राम्रो छ, प्लस विक्रम दाईले कन्सेप्ट पनि अलिकति छुट्टै राख्नु भएको छ, नत्र भए त हामी नत्र आफ्नै कन्सेप्टहरू मात्र गर्छौँ नि त। तर विक्रम दाई कन्सेप्ट एकदम राम्रो थियो, प्लस उहाँ एकदम मेहनती हुनुहुन्छ है। अब मलाई कुनै स्टेप यसो अलिकति मिलेन भने उहाँ आफै आएर डुबेरै देखाउनुहुन्छ क्या, यसरी डुब्ने हो भनेर लुगा सुगा फुकाएर डुबिदिनुहुन्छ क्या उहाँ। होइन दाइ पर्दैन म गर्छु भन्नुहुन्छ, अह म हेर मलाई हेरेर अनि गर भन्नुहुन्छ क्या। भन्नाले अब त्यस्तो अब काम गर्ने अब दाइसँग हामीले काम गर्नु पाउँदा धेरै राम्रो हो नि त। प्लस सञ्जय दाइ भयो एकदम राम्रो क्यामेराम्यान हुनुहुन्छ, नेपालको टपै हुनुहुन्छ। सो उहाँहरूसँग काम गर्नु पाउनु नै राम्रो कुरो हो। प्लस अब धेरै कुरो सिकिन्छ भनौँ न, हरेक मान्छे अब आफ्नो ठाउँमा ट्यालेन्ट भइहाल्छ, तर अर्को ट्यालेन्टेड मान्छेसँग काम गर्दाखेरि त्यहाँको पनि गुण हल्का पस्छ नि त। सो कहिलेकाहीँ कामहरू गर्छु। यो गीतमा चाहिँ एकदमै छुट्टै कन्सेप्ट भएकोले मैले पनि धेरै सिकेँ, प्लस एक्सपिरियन्स चाहिँ एकदम राम्रो पाएँ मैले।
आश्मा चाहिँ अब धेरै भिडियो गरिसक्नु भएको छ, यही भिडियोमा हो यसरी बिरामी पर्ने गरी अलिकति तपाईँलाई असर परेको चाहिँ?
हजुर, यो भिडियोमा चाहिँ अलिक बढी बिरामी भएँ, पानीमा रुझ्ने भएर मात्रै हो, तर एकदम रमाइलो, एकदम राम्रो एक्सपिरियन्स चाहिँ भएको छ।
हस्पिटल नै जानुपर्ने अवस्था आयो?
हजुर, सुट गर्दा गर्दै मलाई सास फेर्नै गाह्रो भयो क्या, अनि सास लिनै गाह्रो भयो।
ए,
अनि त्यसपछि त विष्णु दाइले बोकेर हस्पिटल लगेर स्लाइन चढाएर औषधि खाएपछि चाहिँ अनि अलिक निको भयो, कति 4-5 घन्टापछि है। त्यसपछि फेरि सेटमा गएर अनि सुट सिद्धियो।
अनि यस्तो बेहोसै हुने गरी किन रुझ्नु भएको त? कतिपय ठाउँमा त आफ्नो शरीरलाई पनि हेरेर, स्वास्थ्यलाई हेरेर काम गर्नु पऱ्यो नि त। तपाईँले काम भन्दाखेरि त्यसरी आफ्नो स्वास्थ्यलाई नै खराब हुने गरी त्यसरी दिलोज्यान दिँदाखेरि त त्यसको असर त फेरि आफैलाई हो होइन? तपाईँले राम्रो प्रडक्ट निकाल्न गर्नुभयो यद्यपि त्यसको अहिले होइन समस्या त आफैले झेलिरहनु भएको नि, फेरि त्यसमा त अलिकति सजग हुनुपर्ने होइन र?
हो, सजग त हुनुपर्ने हो, तर फेरि अनि औषधिहरू छ नि त।
उसलाई पनि थाहा भएन बिहानसम्म अब हल्का हल्का मात्र बिरामी थियो कि हामीहरू, भन्नाले एक दिन अगाडि चाहिँ हामीहरू डुब्ने सिनहरू थियो, अनि त्यसबाट अलिकति मलाई पनि ज्वरो आइरहेको थियो, मैले पनि भनेको थिएँ मलाई ज्वरो आएको छ, उसलाई पनि हल्का चाहिँ बिमारी छ, तर त्यस्तो भएको थिएन कि हामीलाई। अनि काम गर्दै जाँदा अब अलिकति अब थकान हुन्छ, प्लस पानी पर्या पारे पारे थियो नि त, अनि उसलाई एकछिनसम्म त भएको थिएन, ऊ डान्सै गरिरहेको थियो अनि एक्कासी ऊ भयो क्या उसलाई त सडक
उहाँलाई जति पानी तपाईँलाई हाले खाइनु जस्तो लाग्यो है त्यहाँ।
उसको बढी उसलाई नै अलिक बढी गएको
साँच्चै यति 23 घन्टा हाल्नुपर्ने यो कतै त्यस्तो हो कि अथवा?
होइन। अब यस्तो हो कि अब 23 घन्टा भन्नाले नि गीतको भरि नै पानी पर्छ, अनि गीत सिद्धिन त्यति टाइम लाग्यो भनौँ न, किनभने अब सेट पनि अब त्यत्रो उहाँहरूले मिहिनेत गरेर बनाउनु भएको छ, अनि उहाँको नि एउटा भिजन हुन्छ नि त।
कति 21 दिन लगाएर सेट बनाउनु।
अब राम्रो क्यामेराम्यान यत्तिकै क्यामेराम्यान हुँदैन, किनभने उहाँलाई पनि यो सोचेको सर्ट चाहिन्छ नि त, अनि त्यो सोचेको सर्ट नआउँदासम्म उहाँ खिचिराख्नुहुन्छ। प्लस कोरियोग्राफर दाइलाई पनि अब हाम्रो कहिलेकाहीँ यसो गरेर नमिल्दा पनि फेरि रिसुट हुन्छ होइन, फेरि पानी पार्नु पऱ्यो, त्यस्तै गर्दा गर्दा टाइम लाग्छ नि त, किनभने राम्रो काम गर्नको लागि अलिकति टाइम त लिन्छ नि त उहाँहरूले।
अनि आश्मालाई त्यस्तो हुँदा आत्तिनु होला नि तपाईँ पनि, यो पहिलो घटना होला, पहिला त्यस्तो भएको थिएन होला।
टेन्सन भएको थियो नि एकदमै, प्लस म त जान नि पाइनँ हस्पिटल, ऊ दाइहरूले लग्नुभयो, अनि अलिक टेन्सनमा चाहिँ टेन्सन लागिरहेको थियो, के भयो होला जस्तो लागिरहेको थियो
कुन हस्पिटल लग्नु भएको थियो?
अल्का।
हल्का।
हजुर,
अनि 5 घन्टा रेस्टपछि फेरि आएर टेक दिनुभयो।
हजुर। अनि त्यसपछि मम्मी पनि आउनुभयो हस्पिटलमा, अनि मम्मी आएपछि पनि अनि अलिक निको भयो जस्तो फिल हुन्छ नि त।
सुटै सिद्धेको थियो
अनि बुवा मम्मीले भन्नु भएन यसरी काम नगर छोरी, मतलब अब तपाईँले गरिहाल्नुभयो तर बुवा आमा त आत्तिन्छन् नि त यस्तो हुँदाखेरि।
मम्मी आत्तिनु भएको थियो नि, मैले सम्झाएँ केही भएको छैन भनेर। अनि मम्मी पनि नि सुट नसिद्धिन्जेल सेटमै बस्नुभयो। अनि
फेरि, अब हामीले एक दिन सुट सिधाएन अर्को दिन पनि त थपिन्छ नि त, अनि त्यो त हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्छ नि त, उहाँहरूको पनि त आफ्नो मेहनत छ, पैसा लगानी भइरहेको हुन्छ।
खासमा चाहिँ त्यो बखत चाहिँ कसको याद आयो?
प्रड्युसरको
एकदम आफूलाई गाह्रो फिल हुँदाखेरि एउटा हुन्छ नि, हस्पिटलमा बसेको छ, यता सुट छ, आत्तिने सिचुएसन हो नि त त्यो त, त्यो बखत कसको याद आउँदो रहेछ?
एउटा त के भयो भने कस्तो अहिले नै भएको सुट सिद्धिहाल्थ्यो हुन्थ्यो भयो होइन। अनि अर्को चाहिँ अब सरोज दाइले त्यत्रो खर्च गरेर कस्तो ठुलो सेट पनि बनाउनु भएको थियो, अनि होइन अब त गर्नै पर्छ, टेन्सनमा हुनुहुन्थ्यो क्या दाइ पनि, अब कति खर्च पनि भयो।
त्यो सरोज दाई पनि अलिकति टेन्सनमा हुनुहुन्थ्यो नि त।
अनि त्यही माथि मम्मीको पनि याद आइरहेको थियो, अनि मम्मी आउनुभयो, अनि मैले सकेँ। अनि
सरोजजीसँग अहिले कुरा हुँदै गर्दाखेरि चाहिँ अब त्यो सेटहरू बनाउँदा यताउता झन्डै 12-15 भेट्छ भन्दै हुनुहुन्थ्यो होइन? यो अहिलेसम्म कि महँगो सेटमा तपाईँहरूको पनि पहिलो एक्सपिरियन्स हो या?
हाम्रो पनि पहिलो एक्सपिरियन्स हो। अब त्यस्तो किन ढाँट्नु होइन, अब हाम्रो म्युजिक भिडियोमा त्यस्तो धेरै लगानी हुँदैन नि त, हाम्रो त अब एउटा सर्टेन एमाउन्ट हुन्छ होइन, अब सिङ्गरले कतिसम्म दिन सक्छ त्यही अनुसारकै हामीले बजेटमा काम गर्नुपर्ने हुन्छ। सो यसरी काम गर्दा चाहिँ अझै एक्सपिरियन्स पनि हुँदो रहेछ, प्लस राम्रो अलिकति दामी कन्टेन्ट देखाउनु पाउँछ नि त हामीले पनि। सो दाइले पनि भनिराख्नु यति खर्च भइरहेछ होइन, यो ताल चाहिँ एकदम मिहिनेत गर्नुपर्छ नि, त्यही भएर नि अलि सबैजनाले यो ताल चाहिँ धेरै खट्यौँ योपालि।
स्मिताजी, अब तपाईँलाई मैले अघि भनेको वाक्य, तपाईँ पुष्पकमल दाहाल प्रचण्डको नामबाट चिनिन चाहनुहुन्न होला सायद, कसैलाई तपाईँले नाम बोलाउँदाखेरि प्रचण्ड सुरुमा जोड्छन्, तपाईँ आफ्नै गायिका भनेर चिनिन चाहनुहुन्छ होला होइन? कस्तो लाग्छ यो आफ्नै विशेषणले चिनिए पो राम्रो होइन? हुन त त्यो पनि तपाईँका लागि त सौभाग्यको कुरा हो, अरूले पाउँदैनन् त्यस्तो, तर पनि एउटा हुन्छ नि मनमा चाहिँ लाग्छ मेरो आफ्नै नामले चिनिए हुन्थ्यो, किन हजुरबुवाको नाम जोडिरह होलान् भन्ने लाग्छ कहिलेकाहीँ?
अब प्रचण्डको नातिनी भनेर नचिनिँदै हुन्थ्यो त्यस्तो त लाग्दैन मलाई, किनभने एउटा प्राउडको विषय नै हो होइन। तर अब आफ्नो परिचय अब सानैदेखिको, किनभने मेरो अब सानैदेखिको ड्रिम नै सिङ्गर बन्ने हो, आफ्नै परिचयले चिनौँ होइन, आफ्नै नामले चिनौँ भन्ने चाहिँ ड्रिम नै हो त्यो। सो त्यो पार्ट पनि हुन्छ नि, स्मिता दाहाल भनेर सुनिँदा त खुसी लाग्ने कुरा भइ नै हाल्यो, तर प्रचण्डको नातिनी भन्दाखेरि मलाई कुनै नराम्रो लाग्ने चाहिँ हुँदैन।
तपाईँले अहिलेसम्म हजुरबुवाको अगाडि गीत गाएर सुनाउनु भएको कि छैन?
कतिचोटि छ।
ए के भन्नुहुन्छ उहाँले?
उहाँले अब के भन्ने, अब यस्तै
भन्ने स्मिता दिनुहुन्छ?
होइन होइन, त्यस्तो एक्सेन्ट आउँदै आउँदैन खै, I don't know बाहिर कसरी आउँछ, बट भित्र
त्यो यस्तो हुन्छ कि अब कसैको क्यारिकेचर अरूले गर्दा हल्का त्यो गर्न खोज्दा त्यस्तो हुन्छ, नत्र त्यस्तो लाग्दैन नि त हाम्रो।
लाग्दैन, मलाई चाहिँ लाग्दैन होइन। अब फ्यामिली ग्यादरिङहरूमा चाहिँ अब उहाँले नै भन्नुहुन्छ, लाइक पुस गर्नुहुन्छ गाउ भनेर, सो गाइरहेको हुन्छु।
तपाईँलाई के भनेर बोलाउनुहुन्छ? स्मितै नाम भन्नुहुन्छ कि नानी भन्नुहुन्छ कि के छ?
मलाई बुनु भन्नुहुन्छ।
ए मने बुनु राम्रो गायो टाइपले भन्नुहुन्न कहिले?
होइन, भन्नुहुन्न, एब्सोल्युटली not.
अनि अब तपाईँको हजुरबाको धेरैले क्यारिकेचर गर्छन्, कस्तो लाग्छ? तपाईँ गायिका हुनुहुन्छ, धेरै ठाउँमा जाँदा तपाईँले पनि सुन्नुभयो होला, देख्नुभयो होला, अब युट्युबतिर हेर्ने हो भने त अत्याधिकै पाइन्छ त्यस्ता कुराहरू होइन? कस्तो लाग्छ हजुरबाले बोलेको ठ्याक्कै उतारे जस्तो लाग्छ कि अथवा नमिला नमिला जस्तो लाग्छ कि के लाग्छ?
मलाई चाहिँ लाग्दैन, मिले जस्तै लाग्दैन मलाई चाहिँ। किन हो थाहा छैन, किनभने घरमा पनि अब त्यस्तो एक्सेन्ट आउँछ जस्तो लाग्दैन कि उहाँको। अब भाषण गर्दा चाहिँ अलिअलि अलिअलि चाहिँ आउँछ, तर त्यो पुरै जिउ हल्लाउँदै गर्छ नि,
भाषणको गर्ने बेला त उहाँको अब सायद मुड अर्कै हुन्छ नि त।
मुड अर्कै हुन्छ होला, बाहिर चाहिँ हुन्छ त्यस्तो एक्सन, तर भित्र हामीसँग गफ गर्दा चाहिँ आउँदैन, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन,
परिवारसँगै बसेर खाना खाँदाखेरि कहिलेकाहीँ यस्तो उहाँको जान्छै जाँदैन यो मन्ने बुनु पानी ल्याऊ
त्यस्तो जाँदैन।
हल्लाउनुहुन्न?
अँ हल्लाउनु
नत्र प्रायः जसो उहाँले बोल्दाखेरि चाहिँ कुम हल्लेको अथवा त्यो यो चलाएको क्या हातको औँला।
हो, हात चाहिँ कहिलेकाहीँ नोटिस गर्छु, तर त्यस्तो धेरै हुँदैन। यस्तो यो चाहिँ कहिलेकाहीँ चाहिँ आउँछ।
र यो रमाइलो पार्ट भइहाल्यो। अब सरोजी, जस्तो पछिल्लो समय धेरै तपाईँले भने जस्तो डान्स क्रुहरू आइरहेका छन्, अब राहुल शाहकै कुरा गर्ने, राहुल शाह पनि अहिले राम्रो गरिरहनु भएको छ होइन? अर्को एकजना सुनिलजी पनि हुनुहुन्छ जो भीमफेदी गाइज पनि त्यत्तिकै राम्रो छ होइन?
हाम्रो भिमफेदी गाइज पनि छ, पनि छ,
यो प्रतिस्पर्धा कतिको हुन्छ हो तपाईँहरूसँग? कोअर्डिनेट नै हुन्छ अथवा प्रतिस्पर्धाकै रूपमा अगाडि बढिरहनु भएको छ यहाँहरूले? के छ, एकपछि अर्को तपाईँहरूलाई च्यालेन्ज गर्ने टाइपले नै उहाँहरू आएको मैले पाएको छु।
हामी चाहिँ कहिले पनि सोच्दैनौँ, त्यो सोच्ने भए सायद हामीले अर्कै तरिकाले गर्थ्यौँ होला नि त। हामीले पहिला स्टार्टिङ गर्दा पनि त्यस्तो कहिले सोचेको थिएनौँ। अब लाइफमा अब हामीले हाम्रो काम गर्ने हो, उहाँहरूले उहाँको काम गर्ने हो। अब त्यसमा प्रतिस्पर्धा त जस्तै तपाईँहरूको नि अब जस्तै कतिवटा च्यानल छ हेर्नुहोस् त, न्युज च्यानल, प्रतिस्पर्धा भनेर हुँदैन नि त, आफ्नो काम गरे हो कि आफ्नो हाम्रो अब हामीलाई के चाहिँ आउँछ भन्ने हो, उहाँहरूलाई पनि डान्स आउँछ, हामीलाई पनि डान्स आउँछ। संसारमा कार्टुन स्क्रिन मात्र हुनुपर्छ भन्ने कहीँ लेखेकै छैन नि त। नेपालमा कार्टुन हामीले जस्तो पहिला हामीहरू हुँदाखेरि हामीले स्टार्टिङ गऱ्यौँ, हामीले पनि त्यही चाहेर चाहिँ स्टार्टिङ गऱ्यौँ, भोलि कसैले हामीलाई फलो गरोस्, कसैले होइन त्यो कुरोलाई अझै माथि लगोस्। हामीले मात्र यहाँसम्म पुरा होइन नि त आज इन्डस्ट्री, उनीहरूले पनि गर्दा पुरा, राहुलले गर्दा, हाम्रो मेन भीमफेदी गाइज भयो, सबैले आफ्नो आफ्नो ठाउँबाट दिइरहेको छन्। त्यही कुरोले त आज सबै नेपालमा क्रेज बढेको छ नि त डान्सको, हामीले मात्र गर्दा होइन नि त। सो सबैले गर्नु झन् राम्रो कुरो हो, मलाई चाहिँ त्यस्तो लाग्छ। सबैले गऱ्यो भने अझै लेभल अप हुन्छ। हाम्रो आफ्नो फ्यान फलोवर छ, उनीहरूको आफ्नो फ्यान फलोवर छ, सबै एउटै भिडियो त बनाएको छैनौँ नि त, आफ्नो टेस्टको हुन्छ। प्लस कसैलाई त्यस्तो डान्स मनपर्छ, कसैलाई हाम्रो जस्तो डान्स मनपर्छ। सो यो चाहिँ मेरो लागि चाहिँ के लाग्छ भने यो भने एकदम राम्रो कुरो हो। जति बढ्दै जान्छ त्यति नै नेपालको लेभल अप हुँदै जान्छ क्या। सो म चाहिँ कहिले पनि प्रतिस्पर्धाको रूपमा चाहिँ कहिले पनि लिँदिनँ।
आश्माजी, अब तपाईँलाई लाग्छ कि यति धेरै क्रुहरू छन् ताकि एउटा यस्तो म्युजिक भिडियो बनाउँ ताकि सबै क्रुहरू अट्ने टाइपको, र डान्स पनि त्यही प्रकार के कस्तो हुन्छ होला यसो
बजेट हुन्न नि त
यसो परिकल्पना गर्नु न, होइन? सब चलेका चलेका क्रुहरू, आहा कस्तो देखिन्थ्यो होला है यसो परिकल्पना?
हुन्थ्यो, राम्रो हुन्थ्यो, तर बजेट हुँदैन।
बजेट कति जति लाग्ला यसो क्यालकुलेसन गरौँ न, म यसो निर्माता कोही छन् भने म सुनाइदिन्छु।
मलाई त थाहा छैन।
होइन, तर कुरो चाहिँ आएको थियो है, नआएको होइन। तर यस्तो हुन्छ क्या, अब यदि अब मिल्नु पऱ्यो सबै कुरोहरू, सबैको आफ्नो भिजन हुन्छ, सबैको एउटा भिजन चाहिँ अब यस्तो टाइपको भिडियो बनाउने भनेर लाग्नु पऱ्यो नि त। किनभने सबै कुरोमा एउटा कोरियोग्राफर हुन्छ, सबै कुरोमा एउटा डिरेक्टर हुन्छ क्या, यहाँनिर चाहिँ त्यो मिल्नु पऱ्यो।
त्यसको फेरि लिड को राख्ने भनेरै होइन।
जस्तै हामीले अब भीमफेदी गाईसँग त गरेछौँ नि त, अनि हामीले पनि भीमफेदी गाईलाई गराएको छौँ, प्लस भीमफेदी गाईले नै हामीलाई गराएको छ है। अब त्यस्तो हुनु पऱ्यो, एउटा साझेदारी हुन्छ नि त। भोलि गएर सधैँ हामी मात्र गर्छौँ भन्ने छैन नि त, कतिजना आउँछ, ग्रुप मिलेर गर्नुपर्ने दिन आउँछ, त्यो एउटा टाइम हुन्छ भनौँ न, त्यो एउटा भिजन चाहिँ मिल्नु पऱ्यो, हामी यस्तो गीत बनाउँछौँ भनेर। कसैको सोच होला ए नगरौँ होइन, आफ्नो आफ्नो तरिकाबाट जाउँ भनेर, त्यो आफ्नो आफ्नो तरिका हो। तर हामीले चाहिँ एकचोटि ट्राई चाहिँ गरेको थियौँ, सबैजना मिल्ने कोसिस चाहिँ गरेको थियो, तर अब त्यो कन्ट्याक्ट भएन, यताउता भएन, आफ्नै ठाउँमै गरिरहेको छौँ नि त। अनि त्यही भएर अलिक अप्ठ्यारो चाहिँ भयो।
अहिले पारिश्रमिकको कुरा आउँदाखेरि कार्टुन क्रू एकदम महँगो पनि भन्ने सुन्नमा आउँछ, खास के हो तपाईँहरू महँगै हो कि अथवा क्वालिटी अनुसारको चाहिँ त्यही अनुसारको लिने पारिश्रमिक हो या?
महँगो त होइन, तर हामीले डान्सरहरूलाई चाहिँ महँगो बनायो भन्नाले एउटा डान्सरहरू हुन्छ नि, पहिला त अब त्यस्तो हुँदैन थियो नि, हामीले पनि पहिला 100-200 रुपियाँ पनि काम गऱ्यो नि त, आज त्यो 2-3 लाखमा परिवर्तन गऱ्यो नि त। हामीले गर्दा अहिले अरू क्रुहरूले पनि त्यति माग्न एउटा क्षमता भएको छ नि त। त्यसमा चाहिँ एकदम प्राउड फिल हुन्छ है मलाई, हुन्छ नि। अब जस हामी मात्र दामी डान्सर होइन क्या, आज कतिवटा दामी डान्स ग्रुप छ, उनीहरूलाई पनि पैसा माग्न एउटा आँट आएको छ नि त। उनीहरूले ए कार्टुन स्कुलले त लिन्छ, हामी किन नलिने, त्यो त भएको छ नि, कमसेकम सबैले आफ्नोबाट कमाइरहेको छन् क्या। त्यो भन्ने महँगो चाहिँ हो जस्तो लाग्दैन मलाई कुनै पनि हालतमा, किनभने अब भोलि गएर एउटा गीत हिट भयो भने हाम्रो सिङ्गरहरूले पनि त एउटा स्टेज पाउँछ, उहाँहरूले त्यहाँबाट कमाउनुहुन्छ नि त। हामीहरूलाई त अब ग्रुप हुन्छ, हामी डान्स ग्रुपहरूलाई त धेरै ठाउँमा हामीलाई लग्दैन क्या, किनभने ग्रुप हो, हामीले पे गर्न सक्दैनौँ भन्छ क्या। तर सिङ्गर अब दाइ दिदीहरू हुनुहुन्छ होइन, अब उहाँहरूले त एउटा स्टेज पाउनुहुन्छ, सोलो स्टेज पाउनुहुन्छ, नेपाल टुरहरू गर्नुहुन्छ, उहाँबाट कमाउनुहुन्छ नि। अब महँगो चाहिँ भन्न मिल्दैन, उहाँहरूको लागि पनि त हामीले धेरै मिहिनेत गर्छौँ नि त।
हो त्यो पनि हो।
एउटा
सामान्यतया मैले एउटा गीत लिएर आएँ भनेपछि 5-6 लाख नबोकिकन भएन कार्टुन क्रुसँग काम गराउँदा,
5-6 लाख त अहिलेसम्म हामीले लिएकै छैन नि, कसैलाई पनि त्यस्तो लिएको छैन। हामी त त्यो फ्याक्ट कुरो गर्छौँ, 5-6 लाख लिएकै छैन हामीले।
भनेपछि दुई पेटी चाहिँ बोकेर आउनु पऱ्यो।
अब म चाहिँ पहिला कहिले पनि अब हजुरले नि म जोसँग कुरो गर्छु, सिङ्गरहरूसँग कुरो गर्नुहोस्, म कहिले रेट फिक्स गर्दिनँ। म पहिला गीत पठाउनु भन्छु, मलाई गीत पहिला मन पर्नु पऱ्यो, गीत मन परेपछि मात्र त्यसपछि म कन्सेप्ट बनाउँछु, अनि त्यसपछि अनि कति लगानी हुन्छ, कति दिनको सुटिङ हुन्छ, त्यो अनुसार मात्र पैसा लिन्छु म।
त्यो पनि
त्यस्तो महँगो कहिले पनि लिँदिनँ म।
आश्माजीलाई मैले कमै प्रश्न गरेको छु, अब तपाईँ बिरामी हुनुहुन्छ त्यो भएर हामी अन्त्यतिर छौँ। तपाईँहरूको प्रेम चर्चाले अलिकति बजार पनि पाउँछ है बेला बखत, खास के हो यो बिरामी हुँदा हुँदै यो अलिकति हँसाउने टाइपको प्रश्न, दुईजनाको प्रेमका कुराहरू हेडलाइन पनि बन्छन्, साँच्चीकै प्रेममा हो कि अथवा यो तपाईँहरूले के हो खास बिरामी हुँदा मान्छेले ढाड्दैन भन्छन्, आज नढाडिकन जवाब आउँछ भन्ने अपेक्षा।
हामीलाई जस धेरैले मन पराउनुहुन्छ, हाम्रो केमिस्ट्री मनपर्छ भन्नुहुन्छ होइन, अनि त्यही कारणले पनि त भिडियो हेर्नुहुन्छ। अनि उहाँहरूले जे सोच्नुहुन्छ ल त्यही ठिक छ।
भनेपछि यो स्वीकारोक्ति आयो दर्शकबाट, तपाईँहरूको आफ्नो मनको स्वीकारोक्ति चाहिँ के छ भन्ने कुरा कि मेरो
अब हामी त अब हुन्छ नि डान्स पार्टनर पनि हो होइन, अनि जस
लाइफ पार्टनरै बन्न सकिन्छ भन्ने
त्यो पछिको कुरो हो होइन,
चाहिँ यसमा केही छ? अब आश्माजी बिरामी हुन्छ, मैले उहाँलाई धेरै फोकस गरेँ नि, तपाईँबाटै जान्न चाहन्छु।
हजुर, अहिले यसको बारेमा त अब पहिलेदेखि नै भनि नै रहेको छु होइन, यसबारेमा धेरै त्यो कुरो गरिराख्नु नि पर्दैन कि।
पर्दैन, यो स्वयं व्यवहारले बोल्छ, भिडियोले बोल्छ
अब त्यो व्यवहारले बोल्छ भन्नाले पनि अब आफ्नो सोचाइको कुरो हो होइन। अब हजुरहरूले प्रश्न सोध्नुहुन्छ, हामीले जवाफ भन्छौँ, त्यस्तै भने जस्तै हो क्या। अब
भनेपछि भोलि गएर केही गरी जोडी बाँधियो भने मैले अचम्मित बाँधियो भनेको खण्डमा अचम्मित नहुँदा हुन्छ नि त, मैले बाँधियो भने
नबाँधिन पनि सक्छ, बाँधिन पनि सक्छ। बाँध्यो भने को चाहिँ अचम्म हुन्छ र, सबैजनाले त भनि नै रहेको हुन्छन्।
होइन, यो स्वीकारोक्ति नआएको हुनाले चाहिँ अचम्मित पर्ने अवस्था आउला कि नआउला भन्ने हुन्छ नि त।
अहिले त त्यस्तो हाम्रो त
तर तपाईँहरूले स्वीकार्नु भएको छैन, प्रेम चाहिँ एकअर्कालाई ज्यादा गरेको धेरैले भन्छन्
हामी एकअर्कालाई भन्दा नि हाम्रो ग्रुपलाई एकदम माया गर्छौँ क्या, सबैको लागि ग्रुप एकदम उयो छ नि त, अनि त्यही भएर पनि होला।
र आज पनि बस्नुभयो। अब कुनै दिन यो प्रश्नमा फेरि छिनोफानो गरौँला। स्मिताजी, अन्तिममा कुनै एउटा गीत, किन भन्दा तपाईँ गायिका हुनुहुन्छ होइन, तपाईँको आवाजमा।
बस्नुभयो त हाँसो।
हस्, मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो, मलाई दिदीले दिएको झुम्काना, भन्देऊ न सँगी हो कति सुहायो।
आहा, निकै राम्रो। यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अब रिलिज हुने यही गीत म्युजिक भिडियो धेरै दर्शकले मन पराउन्, करोड क्लबमा चाँडै पुगोस्, अल the best. र यस्तै यस्तै नयाँ क्रिएसनमा तपाईँहरूको दिल दिमाग सदैव लागिरहोस्। बिरामी हुँदा पनि यसरी लाग्दाखेरि त प्राउड गर्ने विषय नै हो। र
होइन नि, नेपाली डान्सरहरू धेरै जस्तो बिरामी भएरै लाग्छन् है, हामी मात्र होइन, सबैजना एकदम मेहनती छन्।
यो कुराकानी कस्तो लाग्यो? आज हामीले समग्र तपाईँहरूको भिडियोमै केन्द्रित भयौँ।
हजुर, एकदम रमाइलो लाग्यो, धेरै पछि इन्टरभ्यू दियो नि त, त्यो भएर रमाइलो पनि लाग्यो।
रमाइलो लाग्यो।
स्मिताजीलाई प्रसन्नका केही होइन कुराहरू पनि आए।
हजुर, मलाई नै एकदम रमाइलो लाग्यो।
हस्, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। All the best.
हजुर, thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.